चाहना कस्तो हुन्छ भनेदेखि हाम्रो भविष्यमा हाम्रो दाम्पत्य जीवन कस्तो हुन्छ, अथवा श्रीमान होस् या श्रीमती, महिला होस् या पुरुष, जस्तो महिलाले आफ्नो पुरुष कस्तो हुन्छ र श्रीमानले आफ्नो श्रीमती कस्तो हुन्छ, कस्तो स्वभावको हुन्छ भन्ने कुरा हाम्रो चाहिँ एउटा मनमा लागिरहने कुरा हो। यस सम्बन्धमा हामीले कुण्डलीको आधारमा व्याख्या विश्लेषण गर्दाखेरि हामीले हाम्रो कुण्डलीको सप्तम भावमा जुन ग्रह त्यहाँ बसेको हुन्छ त्यस ग्रहको आधारमा हामीले त्यसको विश्लेषण गर्ने गर्दछौँ। जस्तो यदि त्यो सप्तम भावमा चन्द्रमा बसेको छ भनेदेखि हाम्रो दम्पति पुरुष होस् या महिला, भावुक अथवा सानसानो कुरामा चित्त दुखाइहाल्ने, रिसाइहाल्ने अथवा खुब प्रवृत्तिको हुन्छ। त्यस्तै यदि मङ्गल बसेको छ भने त्यो व्यक्ति अलिकति आक्रामक स्वभावको अथवा आक्रामक प्रवृत्तिको, छिटो आवेगमा आउने अथवा आक्रामक जोस जाँगर देखाउने खालको हामी देख्न सक्दछौँ। त्यसै गरेर यदि त्यस भावमा सूर्य छ भनेदेखि निर्णय आफै लिने अथवा नेतृत्व टाइपको अथवा अरू कसैले चाहिँ अराएर नटेर्ने खालको आफ्नो स्वभाव, आफ्नो निर्णय आफै लिने खालको हुन्छ भनिन्छ। त्यस्तै गरेर अब त्यहाँ बसेको ग्रह यदि राहु छ भनेदेखि त्यस्तो व्यक्तिहरू भौतिकतावादी, यदि शुक्र बसेको छ भनेदेखि रूपवान, धैर्यवान, मनोरञ्जनात्मक प्रवृत्तिको हुन्छ भनेर बुझिन्छ।